नमस्कार, म भुवन छेत्री, अखिल भारतीय गोर्खा लिगको प्रवक्ता। र विशेष गरी आज यसरी पत्रकार सम्मेलन गर्नुको विषय चाहिँ मुख्य रूपमा के भनेदेखि अखिल भारतीय गोर्खा लिगको प्लेटफर्मबाट हामीले जुन प्रकारले रात दिन एक भएर काम गरिरहेका छौँ, विभिन्न क्षेत्रमा पनि काम कुरो गरिरहेका छौँ। अनि तथापि हिजो हाम्रै पार्टीबाट कतिपय व्यक्तित्वहरूले हामीमाथि एउटा लान्छना लाउनु भयो। उनीहरू चाहिँ अखिल भारतीय गोर्खा लिगको होइनन्, उनीहरू चाहिँ एउटा अराजनैतिक संस्था डिडिएफका हुन् भनेर उहाँहरूले भन्नुभयो। त्यो चाहिँ हामी सरासरी त्यो चाहिँ खारिज गर्छौँ, किनभने गत 7 तारिक 7 दिसम्बरको दिन हामीले यही सुपरमार्केटको प्राङ्गणमा अखिल भारतीय गोर्खा लिगको जनसभा आयोजना गरेका थियौँ र त्यस समय उहाँहरूले नै भन्नुभएको थियो, धेरै वर्ष पछाडि फेरि हामीले दार्जिलिङ पहाडमा गोर्खा लिगको झन्डा फरफराएको देख्दा हामी अति नै गर्वित बनेका थियौँ भनेर उहाँहरूले नै हाम्रो एप्रिसिएट गर्नुभएको थियो। तर आज आएर फेरि उहाँहरूले नै भन्नुहुँदैछ कि उनीहरू चाहिँ गोर्खा लिगको होइनन्, उनीहरू चाहिँ खालि एउटा अराजनीतिक संस्था डिडिएफका हुन् भन्ने कुरा यो चाहिँ सरासर झुटो हो है। अनि अर्को कुरा खेमा विवादको कुरा त यहाँ प्रष्टै छ, सबैलाई थाहा भएको कुरो हो। तर जब हामी गोर्खा लिग पार्टीमा जोइन गऱ्यौँ, जोइन गरे पश्चात हामीले के गर्यौँ भनेदेखि खेमा हटाउने, अब खेमा नरहने, गोर्खा लिग एउटै रहन्छ र एउटै रहेर नै आफ्नो काम गर्नेछ भनेर हामीले त्यो वचनबद्धता लिएर हामीले अघि आएका थियौँ र अहिले पनि आइराखेका छौँ। र हामी अखिल भारतीय गोर्खा लिगका सुप्रिमो भारती म्याडमलाई हामी एकदमै मान सम्मान र इज्जत दिन्छौँ। त्यस्तै प्रकारले त्यस पार्टीभित्र एउटा सिनियर वयोवृद्ध नेतृत्व हुनुहुन्छ श्री लक्ष्मण प्रधान, उहाँलाई पनि हामी सम्मान र इज्जतसहित उहाँहरूको आदर्शलाई आदेश पालन गर्दै पार्टीको संविधानलाई सिरोपर गर्दै हामीले हाम्रो काम अघि बढाइराखेका छौँ। तर यहाँ घरिघरि प्रश्न आउँछ कि उनीहरू चाहिँ कदापि पनि एबिजिएलका व्यक्तिहरू होइनन् भन्ने कुरा, अनि यतिसम्म पनि हिजो सुन्न पाइयो, अत्यन्त खेदको विषय हो त्यो। के भन्नुभएको छ भने उहाँहरूले एउटा हैकमवादी फरमान पनि जारी गर्नुभयो। त्यो चाहिँ कस्तो खालको भने हैकमवादी फरमान चाहिँ कसरी जारी गर्नुभयो भन्दाखेरि चाहिँ आगामी 26 तारिकको दिन स्वर्गीय मदन तामाङको शालिग अनावरण हुने जुन तय गरेका छौँ, अनि त्यो कार्यक्रममा चाहिँ अखिल भारतीय गोर्खा लिगको कुनै ब्यानर र पोस्ट झन्डाहरू नचलाइदिने उहाँहरूले हामीलाई फरमान जारी गर्नुभयो। तर अखिल भारतीय गोर्खा लिगको झन्डाको मुनि बसेर हामीले काम गरिरहेछौँ, अहिलेसम्म पनि हामी काम गरिरहेछौँ। अहिले यहाँ आउनभन्दा केही मिनट अगाडि पनि हामी पार्टी कार्यालयमा नै पार्टीको चर्चा विचर्चा गरेर नै आएका हौँ। र यो चाहिँ बुझ्नुपर्छ, हामी गोर्खा लिग तोडियोस् भन्ने पक्षमा छैनौँ। गोर्खा लिगलाई कसरी हुन्छ एउटा सशक्त राजनीतिक पार्टी पहाडमा खडा गर्नुपर्छ र गोर्खा लिगलाई अगाडि बढाएर लानुपर्छ। एउटै मात्र भएको यो आञ्चलिक पार्टीहरूमा बहुत पुरानो पार्टी, यसलाई अघि बढाएर लानुपर्छ भन्ने हाम्रो चाहना हो। हुन त हामी खेमा विवादसँग कुनै त्यस्तो विषयवस्तु त्यो माथि पनि कुरा गर्न चाहँदैनौँ, किनभने हामी त खेमै छैन भनेर हामीले स्पष्ट गरेका छौँ।
भनेपछि तपाईँहरूको पार्टीको प्रेसिडेन्ट कसलाई मान्नुहुन्छ?
हामीले अहिलेसम्म त मिना सुब्बालाई मानिराखेका थियौँ, तर गत 3 तारिकको दिन एउटा संयुक्त बैठक भएको थियो है हाम्रो भारती म्याडमकै घरमा। अनि त्यो दिनको मिटिङमा स्पष्ट भएको थियो कि हामी पनि हाम्रो प्रेसिडेन्टलाई सम्झाएर उहाँलाई पद छोड्नु लगाएर एउटै भएर काम गरौँ। र हामीले यही भनेका थियौँ, भारती तामाङको नेतृत्वमा अखिल भारतीय गोर्खा लिग अघि बढ्नेछ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले के भनेको थियौँ, त्यो दिन चाहिँ एउटा क्षमता विकेन्द्रीकरणको कुरा हामीले स्पष्ट भनेका थियौँ। दुवै खेमालाई भारती म्याडम बाहेक अरू जम्मै कार्यकर्तालाई डिजल्भ गरेर फेरि नयाँ कार्यकारिणी कमिटी गठन गर्नुपर्छ भनेर हामीले उहाँहरूलाई अपिल गरेका थियौँ। अनि उहाँहरूले मान्नु पनि भएको थियो यो कुरो।
यसमा प्रताप खातीज्यूको के कुन चाहिँ स्थानमा राख्नु भएको छ प्रताप खातीलाई?
प्रताप खातीज्यू हामीसँग पहिला त हामीलाई प्रताप गुटकै भनेर भन्ने गर्थे, तर प्रताप खातीज्यूसँग पनि हाम्रो कतिवटा विचारधाराहरू मिलेनन्। जस्तो कि उहाँ दिल्ली जानुभयो, दिल्ली जाँदाखेरि कुनै आधिकारिक चिठी पनि थिएन। एकजना कसैले उहाँलाई वाट्सएपमा म्यासेज गरेर वाट्सएप त्यो म्यासेजको आधारमा उहाँ जानुभएको थियो र हामीले त्यति बेला प्रश्न उठायौँ उहाँलाई है।
यसरी प्रश्न उठाउँदाखेरि उहाँले हाम्रो प्रश्नको सही उत्तरहरू दिनु पनि भएन। त्यस पश्चात हामीसँग उहाँले कुनै सम्पर्क पनि गर्नु भएन। अहिले हामीसँग उहाँसँग कुनै हाम्रो सम्पर्क नै छैन,
ओके, भनेपछि अहिले तपाईँहरू अब प्रताप खाती बाहेक अरू सबै गोर्खा लिग एउटै भयो,
एउटै भयो। हेर्नुहोस् है,
यसमा खालि प्रताप खाती मात्रै छैन।
अहिले हामी माझमा छैनन् उनी है। अनि हाम्रो भनाइ के हो भनेदेखि यो खेमा विवादलाई समाप्त गर्नुपर्छ भनेर हामीले बार बार प्रयास गरिराखेका छौँ र अहिले पनि हामी प्रयासरत छौँ कि हामी अहिले पनि चाहन्छौँ कि अखिल भारतीय गोर्खा लिगलाई कसरी पहाडमा अगाडि बढाएर लानुपर्ने भन्ने विषयमा हामी रात दिन परेर काम कुरो गरिरहेका छौँ।
भनेपछि अपिल गर्नुहुन्छ कि प्रताप खातीलाई उहाँ पनि आओस्, सँगै मिलेर काम गरौँ भन्ने।
हजुर हजुर, किनभने जसलाई राजनीतिक पार्टीको माया छ, जसलाई झन्डाको माया छ है, जसलाई पार्टीको सिद्धान्त मनपर्छ, जो चाहिँ पार्टीको सिद्धान्तदेखि बाहिर बस्नु सक्दैनन् भनेदेखि त हामीले कसैलाई पनि आउनुहोस् भनेर त आह्वान गर्नु त नपर्ने हो। किनभने हामीभन्दा त उहाँहरू धेरै सिनियर पार्टीको कार्यकर्ताहरू हुनुहुन्छ र पार्टी हितमा उहाँहरूले सोचेर नै आइदियो भने त्यो त अत्यन्तै उचित हुन्छ।
भनेपछि पार्टी कार्यालय जुन चाहिँ लाडेला रोडमा जुन चाहिँ पार्टी अफिस छ त्यसमा प्रताप खाती गुटको दबदबा थियो या त उहाँहरूको कब्जामा थियो भनौँ न।
होइन, त्यो पनि थिएन।
अच्छा
किनभने अस्तिसम्म पार्टी कार्यालयको चाबी जसले पनि पाउँथे, त्यो सबैको एउटा सार्वजनिक थियो र सबैले त्यहाँ आएर सरसल्लाह गर्नु, पार्टीको साङ्गठनिक चर्चाहरू गर्नु त्यो सबैसँग थियो र यसरी नै हामीले पनि पार्टी कार्यालय प्रयोग गरिरहेछौँ।
अच्छा,
सम्भव उनीहरूलाई पनि आवश्यकता परे उहाँहरूले पनि गर्नु सक्नुहुन्छ।
पार्टी सबै माने पार्टी अफिस सबैको लागि भनेपछि अब यो जुन चाहिँ 26 तारिकको तपाईँहरूको प्रोग्राम छ यसमा तपाईँहरू जोइन्टली नै गर्नुहुँदैछ, के अरे भारती तामाङको नेतृत्वमा रहेको जुन चाहिँ गोर्खा लिग छ त्यसले नै मदन तामाङको शालिग अनावरण गर्दैछ।
हजुर, सबैको हो। हजुर हजुर हजुर, किनभने त्यस दिनको मुख्य अतिथि अनि त्यो अनावरण कार्यक्रम पनि उहाँ हाम्रो भारती म्याडमकै बाहुलीबाट सम्पन्न हुनेछ।
ओके, र हिजो मात्र यहाँनिर एउटा प्रेस कन्फरेन्स गर्दै थियो गोर्खा लिगकै उहाँहरू है सञ्जय ठकुरी, उहाँहरूले भन्नुहुँदै थियो कि उहाँहरूले तपाईँहरूको जुन चाहिँ मदन तामाङको शालिग निर्माण विषय लिएर उहाँहरूको भन्नु केही पनि छैन, तर उहाँहरूको आफ्नै एउटा योजना छ त्रिरत्न, तिनजनाको एकसाथ शालिग बनाउने, यो विषय लिएर तपाईँहरूको के छ?
हजुर हजुर हजुर, यसो नि हेर्नुहोस्, कुनै पनि पार्टीको कार्यक्रम एउटा समाप्त नभइकन फेरि अर्को कार्यक्रमको घोषणा गर्नु धेरै असुविधा हुन्छ। हेर्नुहोस्, किनभने पार्टी कार्यालयमा पार्टीको मिटिङमा सर्वसम्मतिद्वारा पारित गरेर कुनै पनि कार्यक्रम गर्न सकिन्छ।
तर त्यो जुन चाहिँ उहाँहरूले जुन चाहिँ एनाउन्स गर्नुभयो, उहाँहरूलाई सोद्धाखेरि भन्दै थियो कि 3 तारिकको मिटिङ भएको थियो गोर्खा लिगको, त्यो मिटिङमा नै रेजोल्युसन चाहिँ एडप्ट गरेर नै यो प्रेस कन्फरेन्स चाहिँ गरेको हो भन्ने उहाँहरूको भनाइ थियो।
हजुर, अनि यस विषयमा चाहिँ अब हाम्रो अहिलेसम्म उहाँहरूकै सँग रहेर कार्य गर्नुहुने हाम्रो जोइन्ट सेक्रेटरी श्री फुर्बा लामाज्यू उहाँ हुनुहुन्छ र उहाँले नै यस विषयमा चाहिँ स्पष्टीकरण दिनुहुन्छ।
अन्त हाम्रो यो कमिटी चाहिँ तपाईँको 19 अगस्तको दिन चाहिँ गठन गरेको हो, तपाईँहरू सबैलाई थाहा छ। अनि यो 19 अगस्तको दिन चाहिँ हाम्रो कमिटी गठन गरेर हाम्रो 23 जनाको कमिटी गठन भएको थियो। त्यसमा हाम्रो दुईजनाले चाहिँ अब रिजाइन गर्यो, एउटा पृथ्वीराज र एउटा हाम्रो विप्लव भाइ। बादमा चाहिँ हाम्रो सञ्जय ठकुरीले पनि राजीनामा गर्यो तपाईँको 21 तारिकको दिन, 21/8/2020 को दिन यहाँ सञ्जय ठकुरीले चाहिँ राजीनामा, सुन्नु लेट,
अच्छा, भनेपछि अब सञ्जय ठकुरीको कुनै पार्टीमा केही छैन।
सुन्नुहोस् न, let me finish. अन्त उहाँले रिजाइन गरिसकेको बादमा 15 तारिकको दिन अफिस कार्यालयमा चाहिँ भारती तामाङको अध्यक्षतामा एउटा मिटिङ भएर चाहिँ उहाँको जुन यो रिजेक्नेसन चिठीलाई चाहिँ एक्सेप्ट गरेको, एक्सेप्ट गरेर चाहिँ त्यति बेला तपाईँहरू पनि पत्रकार आउनुभएको थियो, त्यति बेला चाहिँ उहाँ चाहिँ पार्टीबाट चाहिँ निष्कासित भइसकेको। अन्त यहाँ आएर हिजो आएर चाहिँ पार्टीको म प्रवक्ता भन्नु त मिलेन नि त। यदि उसलाई हाल्यो भने पनि गोर्खालीको यो संविधान, गोर्खालीको यो संविधानमा अब दुईजनाले चाहिँ राजीनामा गरेपछि चाहिँ 20 जनाको त छ हाम्रो कमिटी। अन्त 20 जनाको कमिटीमा 11 जनाको एक्जिक्युटिभ मेम्बर बसेर चाहिँ उसलाई हालेको हुनुपर्ने थियो नि त, त्यो त हालेको छैन त उसलाई त। त्यो त तपाईँहरू मिडियाले पनि त्यहाँ आएर त त्यति बेला त तपाईँहरूलाई पनि सार्वजनिक गरेको नै हो। हाम्रो एसके प्रधान र लक्ष्मण प्रधान एकजनाको आजदेखि चाहिँ सञ्जय ठकुरी चाहिँ गोर्खाली पार्टीमा छैन भनेर भनेको। भनेपछि त ऊ आएर यहाँ चाहिँ प्रवक्ता चाहिँ उसलाई कसले लाग्यो? एक नम्बर कुरो चाहिँ म त त्यही ग्रुपको छु। अनि जुन 3 तारिकको कुरा गर्नुभएको छ, 3 तारिक कस्तो त्यो सालिङ बनाउने कोही उयो नै भएन। अनि मेरो चाहिँ के छ भन्दा कुरा चाहिँ मेरो चाहिँ उहाँहरूभन्दा पनि पहिलादेखिको हो म गोर्खाली।
मेरोमा गोर्खा लिग पार्टीको मेम्बरसिप पनि छ। जति बेला चाहिँ मदन तामाङले जुन दिन 28 तारिक मार्चमा गरेको त्यही दिनदेखि चाहिँ यो मेम्बरसिप हो। म त्यही दिन पसेको मदन तामाङसँग नै। अनि मदन तामाङको एकदमै नजिकको मान्छे हो म। मदन तामाङले पहिला जिडिएफ गर्नुहुन्थ्यो, तपाईँलाई थाहा थियो। त कसैले पनि मदन तामाङको विचारधारा आइडियोलोजी त मन पराएन नि। तर 28 मार्च 2003देखि जब मदन तामाङ जोइन गरेर चाहिँ 21 मे 2010सम्म 6.5 वर्षको अवधिमा चाहिँ मदन तामाङको पछाडि चाहिँ जति पनि यो त्यति बेला डिजिएससी थियो, त्यो आरटिआईबाट डकुमेन्ट्स निकाल्ने चाहिँ मै हो। अनि उहाँलाई अगाडि बोलाउने चाहिँ मै हो, सिधै कुरा छ। अनि उहाँले नै मलाई लानुहुन्थ्यो जहाँ पनि। उहाँको श्रीमती भारती तामाङ पनि हुनुहुन्थ्यो। अनि खरसाङमा आए पनि गोर्खा लिग अफिसमा आउनुहुन्थ्यो मदन तामाङ, अर्को दुसरा मेरो घरमा आउनुहुन्थ्यो। अनि भारती म्यामले पनि आज यो च्यानल हेरेर बस्नुभएको छ हगि, उहाँलाई पनि थाहा छ। उहाँ चाहिँ तल्लोपट्टि मेरो घरको मुनि गाडी रोकेर गाडीमै बस्नुहुन्थ्यो। मसँग मदन तामाङ चाहिँ 3 घन्टा 4 घन्टा चाहिँ राजनीतिक डिस्कस हुन्थ्यो, अरू कसैकोमा जान्थेन। अनि मदन तामाङले पनि अरूलाई पनि लान्थेन यहाँनिर चाहिँ। अहिले चाहिँ यहाँ बितिसकेर चाहिँ यस्तो हुन्थ्यो अरे मलाई यस्तो, यो चाहिँ सबै हाउडे हो। उहाँको श्रीमती पनि छ। हजुर
तपाईँहरूको त्यो पोलिटिकल माने पार्टीभित्रको एउटा इतिहास त छँदैछ, तपाईँहरूको सम्बन्ध राम्रो थियो छँदैछ है।
हजुर हजुर
र पनि अब जस्तो प्रकारको तपाईँहरू के अरे पार्टीभित्र जस्तो प्रकारको फुट आएको थियो, अब त्यो फुट चाहिँ सकियो, त्यो फुटको च्याप्टर क्लोज भइसक्यो।
हजुर हजुर फुट चाहिँ सक्यो, Chapter close.
अब तपाईँहरू सबै एक भएपछि के अरे मैले अघि पनि प्रश्न गरेँ है, प्रताप खातीलाई कुन चाहिँ स्थानमा राख्न चाहनुहुन्छ तपाईँहरू?
अनि प्रताप खाती चाहिँ के भन्दाखेरि 2017मा चाहिँ जति बेला चाहिँ नवान्नको मिटिङमा चाहिँ उयो गरेर त भारती तामाङलाई एक्सप्लेनेसन तपाईँलाई थाहै छ तपाईँहरूलाई अघि, भारती गुटमा म पनि थिएँ त्यति बेला। त्यति बेला हेर्दाखेरि मैले नै हो यो प्रताप गुट र भारती गुट चाहिँ एक हुनुपर्छ भनेर चाहिँ तपाईँको 5 अगस्तको दिन चाहिँ दुइटै कमिटीलाई अध्यक्ष हाम्रो यताको भारती खेमाको अध्यक्ष एसके प्रधान र हाम्रो भारती खेमाको अध्यक्ष स्वयं भारती आन्टीलाई नै दुईजनालाई नै राजीनामा बर्खास्त गर्नु लगाएर चाहिँ 19 अगस्तको दिन चाहिँ हामीले चाहिँ
त्यसलाई प्रताप खातीले त मानेन नि, फेरि प्रताप खातीले त
हजुर ऊ एकजनाले नमान्दा हुँदैन नि, कोरम पुग्नु पऱ्यो नि त। यहाँनिर यो संविधानमै लेखेको छ गोर्खा लिगको।
तर पछिबाट आएर उहाँहरू नै हो जसले चाहिँ प्रताप खातीलाई फेरि सपोर्ट गर्नुभएको थियो।
हजुर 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 गर्यो।
अब के गर्नुहुन्छ भने प्रताप खातीलाई पार्टीमै राख्नुहुन्छ या तपाईँहरूले निकाल्नु भएको या त पार्टीमा कुनै स्थान दिनुभएको छ?
नो नो, हामीले दिएको छैनौँ स्थान, कसैलाई पनि दिएको छैनौँ। त उहाँहरूसँग चाहिँ मेरो मिटिङ भएको, एज ए म जोइन्ट सेक्रेटरी हो हगि, म पनि मिटिङ राख्न सक्छु। अनि मैले उहाँहरू एसपी भाइहरूसँग मेरो उहाँहरूको कामलाई हेरेँ, उहाँहरूले पनि गोर्खा लिग झन्डाकै मुनि लिएर काम गर्दै थियो होइन। अन्त त्यसले गर्दा चाहिँ हामी एक हुनुपर्छ भनेर उहाँहरूसँग मिटिङ बसेर चाहिँ 18 तारिकको दिन चाहिँ भारती आन्टीको घरमा चाहिँ हामीले जोइन्टली मिटिङ बसेको हो। अनि मेरो 25, 26, 27 3 दिनको लागि म नेपाल भ्रमणमा जाने कारणले गर्दाखेरि चाहिँ त्यो दिनमा चाहिँ मिटिङ हुन सकेन। भारती आन्टीले त भने जति सक्दो छिटै गरेको राम्रो फुर्बा भन्दै थियो मिटिङ। अन्त मैले चाहिँ म भ्याउँदैन यति तारिक, तपाईँहरू गर्नुहोस् भन्दाखेरि होइन तिमी बस्नै पर्छ भन्दाखेरि चाहिँ यो 3 तारिकको दिन चाहिँ मिटिङ राखेको हो जोइन।
भनेपछि अब तपाईँहरू एउटा एनाउन्स गर्नु सक्नुहुन्छ कि अबदेखि गोर्खा लिग एउटा भयो जसमा चाहिँ प्रताप खाती छैन।
हजुर हजुर
म यसमा एक दुईवटा कुरा राख्न चाहन्छु कि म यहाँबाट के एउटा सन्देश दिन चाहन्छु भने तपाईँहरू सबैलाई थाहा छ है, हामीले अखिल भारतीय गोर्खा लिग पार्टी जोइन गरेपछि पार्टीलाई निरन्तर रूपमा बढाएर लाने हाम्रो एउटा चेष्टा छ, प्रयास चलिरहेको छ। र यो प्रयासमा हामी हरेक जग्गा हरेक युवाहरू है चारैतिरबाट हामीलाई निम्तो, भोलि पनि हाम्रो एउटा टिम डुवर्स जाँदैछ, त्यहाँ हाम्रो एउटा ठुलो मिटिङ छ युथहरूसँग है, र एउटा टिम खरसाङ जाँदैछ। र यसरी पार्टीमा जोडिनु चाहिरहेको छ। र यहाँबाट म के सन्देश दिनु चाहन्छु भन्दाखेरि मदन तामाङ पछिको गोर्खा लिग सबैलाई थाहा छ है, र यत्रो एउटा लामो अन्तरालसम्म त्यो पुरानो मेम्बरहरू चाहे त्यो प्रताप खाती गुट होस् चाहे यता भारती म्याडमको गुट होस्, कसैले पनि केही पनि गरेन होइन। र अहिले हाम्रो एउटा सोच के छ भने पहाडको हामीले सुरुबाट नै क्षेत्रीय दल पहाडमा एउटा क्षेत्रीय दलको खाँचो छ र क्षेत्रीय दल पहाडमा दरिलो हुनुपर्छ भन्ने हाम्रो एउटा सोच थियो र यो सोचमाथि नै हामीले वकालत पनि गरिरहेका छौँ है, र हाम्रो विचार हामीले जनतामा राखी पनि रहेका छौँ। र हामीले गोर्खा लिग जोइन गर्नुको एउटा ठुलो कारण के थियो भन्दाखेरि पहाडको सबैभन्दा पुरानो दल र जसको आफ्नै गरिमा छ है, र त्यो दलको थुप्रै नेताहरूसँग गलत भएको छ, त्यो हामीलाई थाहा छ, गलत भएको थियो, त्यो हामी सबैलाई थाहा छ, तपाईँ हामी सबैलाई। र त्यसैले नै गोर्खा लिग दल पहाडमा एकपल्ट फेरि विकल्पको रूपमा खडा हुनुपर्छ भन्ने हाम्रो सोच थियो र नै हामीले गोर्खा लिगलाई अघि बढाएर लाने प्रयास गरिरहेका छौँ। र यसमा यहाँबाट हामी के सन्देश दिन चाहन्छौँ भन्दाखेरि आज भारती म्याडम गुटको पनि हुनुहुन्छ यहाँ दुईजना है, प्रताप गुट पनि हामी दुईजना छौँ। हामीले यो बिचमा धेरै नै मिलाउने प्रयासहरू गऱ्यौँ, चेष्टाहरू गऱ्यौँ, तर उनीहरूले के चाहन्छन्, पार्टी बढेको चाहन्छन् या के हो, हामीले त्यो बुझ्न चाहिरहेको छैनौँ होइन। हिजो मात्र सञ्जय ठकुरीले 26 जनवरी होइन मदन सरको एउटा के अरे शालिग अनावरण हुन गइरहेको छ। यो 26 जनवरी पहाडको लागि एउटा ऐतिहासिक दिन हुनेछ है। र यस दिनको उहाँहरूले एउटा फरमान जारी गर्नुभयो, त्यो दिन चाहिँ तपाईँहरूले पार्टीको झन्डा त्यहाँ नचलाइदिनुहोस् भन्ने। अखिल भारतीय गोर्खा लिगको नेता स्वर्गीय मदन तामाङ, जसले पार्टी, जाति र होइन सत्य कुरा जनताले जान्नुपर्छ भन्ने तर्क गर्दा उहाँको है दिनदारे त्यो एउटा नहुने घटना घट्यो र उहाँको त्याग र बलिदानको कदर हुनुपर्छ भन्ने हामीले अहिले वकालत होइन यो गरिरहेको छौँ। र यसको विरुद्धमा उनीहरू खडा हुनु भनेको चाहिँ यो त एकदमै ठिक होइन। र हामीले एउटा कुरा के बुझिरहेको छौँ भन्दाखेरि युद्धको मैदानमा कहिले पनि सेनाहरूले आफ्नो राजालाई छोडेर भाग्दैन, जति सक्दो राजालाई बचाउने चेष्टा गर्छ। उनीहरू चाहिँ त्यो दिन राजालाई मर्नुको लागि छोडेर भाग्नेहरू हो। र आज आएर हामीले जुन काम गरिरहेको छौँ यहाँनिर, त्यो काममा उनीहरूले बाधा हाल्नु भनेको त्यो त एकदमै राम्रो होइन। यसले एउटा राम्रो सन्देश गइरहेको छैन, जनता उनीहरूसँग खुसी छैनन्, त्यो कुरा उनीहरूले मान्नुपर्छ। र हामीले जुन काम गरिरहेको छौँ त्यसमा जनताले हामीलाई धेरै एप्रिसिएट गरिरहेको छ। विशेष युवाहरूले यो कार्यलाई एकदमै सराहनीय दिइरहेको छ, यसमा हामी खुसी छौँ। र हामी यहाँबाट एउटा सन्देश भारती म्याडम र लक्ष्मण प्रधान सरलाई दुईजनालाई हामी एउटा सन्देश दिन चाहन्छौँ। तपाईँहरूले एउटा पार्टीको लागि पार्टी अगाडि बढेको चाहनुहुन्छ र अखिल भारतीय गोर्खा लिगले पार्टीको विचारधारा जनतामा राख्न चाहनुहुन्छ र अखिल भारतीय गोर्खा लिगलाई पहाडमा एउटा विकल्पको रूपमा खडा गर्नु चाहनुहुन्छ भने तपाईँहरूले एउटा बोल्ड डिसिसन लिनुपर्छ पार्टीको लागि। यसमा नै जनताको हित छ र पार्टीको पनि भलो छ भन्ने हामीले सोचेको छौँ। र यतिका दिनसम्म सबैले देखे है अखिल भारतीय गोर्खा लिग फेरि बौरी उठेको जस्तो अनुभव पनि सबैले गरिरहेको छ। र यसमा हामीले आफ्नो रात दिन एक गरेर काम पनि गरिरहेको छौँ। यो कुरा सबैले बुझ्नुपर्छ भन्ने हामी प्रताप गुटलाई पनि यहाँबाट सन्देश दिन चाहन्छौँ, भारती गुटलाई पनि सन्देश दिन चाहन्छौँ। हाम्रो सोच र हाम्रो चाहना त्यति नै हो।
अझ एउटा कुरा चाहिँ कन्फ्युज के भयो भन्दा चाहिँ नि, अब खासै सञ्जय ठकुरी चाहिँ कुन चाहिँ गुटको चाहिँ हो र तर
हजुर भन्नु। होइन, सञ्जय ठकुरी चाहिँ कुनै गुटको पनि होइन, सञ्जय ठकुरी कुनै गुटको पनि होइन। उहाँले राजीनामा गरिसकेको छ। राजीनामालाई हामी सेन्ट्रल कमिटी भारतीय गुटकोले चाहिँ तपाईँहरू नै आउनुभएको थियो, 12 जनाको कोरम पुगेर चाहिँ उहाँको जुन रिजग्नेसन गरेको छ यहीँ, त्यो रिजग्नेसन हामीले एक्सेप्ट गरेर पनि हामीले चाहिँ त्यो दार्जिलिङ तपाईँहरू नै आउनुभएको थियो अफिसमा च्यानलमा होइन, त्यो एक्सेप्ट गरेर पनि उहाँलाई चाहिँ लिइसकेको।
एउटा निष्कासित गरिसकेको मान्छेलाई मान्छेले त्यसरी बोल्दै यहाँ आएर बोल्दैछ होइन, अब त्यस्तो तपाईँहरूको अब एडभान्समा गएको जस्तो कुरा भइहाल्यो होइन।
अन्त यहाँ आएर चाहिँ उहाँलाई चाहिँ नैतिक अधिकार छैन। हजुर, नो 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 नो, उहाँलाई नैतिक अधिकार छैन। एक नम्बर कुरो त म तपाईँहरूलाई जानकारी गराउँदैछु, यो गोर्खाली पार्टीको संविधान हो, पार्टीको संविधान हो नि। यो धारा 10 मा लेखेको छ होइन। अब पार्टीको तपाईँको अब यहाँनिर लेखेको छ 18 देखि 24 सम्म चाहिँ पार्टीको चाहिँ सेन्ट्रल कमिटीको चाहिँ बस्छ भनेको छ नि त। हाम्रो 23जनामा त 3जना रिटायर तपाईँको छोडेपछि त 20जना रहन्छ नि त। अन्त 20जनामा चाहिँ 11जनाले चाहिँ फेरि सञ्जयलाई हाल्यो भनेर चाहिँ भनेको हुनु पऱ्यो नि त। त्यस्तो त भनेको छैन। म पनि छु आज जोइन सेक्रेटरी, फेरि यहाँ आएर चाहिँ कसरी आयो?
यदि पार्टीबाट निष्कासित भएको मान्छे, रिजाइन दिएको मान्छेलाई फेरि यहाँ आएर बोल्ने उसले नैतिक अधिकार छैन भने अब उसको अगेन्स्टमा गोर्खाली पार्टीले के गर्छ?
नैतिक अधिकार छैन उसलाई। हजुर,
किनकि उसको त अधिकारै छैन, अब उसको अगेन्स्टमा के गर्नेवाला छ उसलाई सञ्जय ठकुरीलाई?
अब गोर्खाली पार्टीले चाहिँ जुन गोर्खालीको पार्टीले चाहिँ अब के गर्छौँ भने हामी 20जना कमिटी छौँ होइन। 20जना कमिटीमा हामीहरू अहिले 20जना नै छौँ होइन। अन्त 20जनाले चाहिँ अब हामीले चाहिँ एउटा रेजुलेसन बनाएर चाहिँ कुन चाहिँ आधारमा चाहिँ उसले बोल्यो होइन, कसले चाहिँ हाल्यो, किनभने गोर्खाली कुनै व्यक्ति त होइन, भारती तामाङ पनि होइन, लक्ष्मण दाजुको पनि होइन, गोर्खाली सबैको हो। अन्त त्यसले गर्दाखेरि चाहिँ उसलाई चाहिँ कसले हाल्यो? उसलाई त यहाँ बोल्ने नैतिक अधिकार छैन। फेरि उहाँले झन्डा चलाउने नचलाउने भन्ने ऊ चाहिँ को हो? ऊ त निष्कासित गरिसकेको मान्छे। तपाईँहरू मिडियाले नै सोध्नुभएको अफिसमा आएर, त्यतिबेला एक्सेप्ट गरिसकेको।
त्यही त, त्यही कुरा भन्दा निष्कासित गरिसकेको मान्छे यसरी आएर तपाईँहरूको अगाडि बोल्दैछ, नचलाइदिनु भन्दैछ।
त्यो चाहिँ कसो
अब यो जुन अब तपाईँहरूको पार्टी विरुद्ध काम उसले गर्यो, that means होइन, अब तपाईँहरूले चाहिँ पार्टीबाट तपाईँहरूले के गर्नुहुन्छ, कहिलेसम्म कस्तो प्रकारको एक्सन लिनुहुन्छ भन्ने कुरा चाहिँ सोधेको।
गरेको उसलाई हामी एक्सन लिन्छौँ, हामी एक्सन लिन्छौँ यो बारेमा चाहिँ हामी एक्सन लिन्छौँ। किन भन्दाखेरि मेरो कुरा मोटामोटी हाम्रो ग्रुपहरूसँग भएको छ, हामी 20जना छौँ नि त। 20जनामा 11जनाले चाहिँ मान्नुपर्छ भने हामी यो कमिटी पनि डिजर्भ गर्नेवाला छौँ।
हामी अध्यक्ष चाहिँ भारती तामाङलाई राख्नेवाला छौँ। म चाहिँ सिधै कुरो छ, मेरो एउटा पारिवारिक सम्बन्ध पनि छ उहाँसँग, अध्यक्ष चाहिँ उहाँ नै बस्नुहुन्छ होइन। यो कमिटीलाई डिजर्भ गर्न चाहन्छौँ, किनभने हामी 20 जना छौँ, 11 जनाले त कमिटी डिजर्भ भनेपछि त डिजर्भ हुन्छ नि त। यो त गोर्खा लिग पार्टीको धारा 10मै लेखेको छ नि त होइन। हामी यो कमिटी डिजर्भ गरिदिन्छौँ। यहाँ पहिला पनि तपाईँहरूलाई विवादित भएको कुरो हो, हाम्रो पहिलाको चाहिँ सेक्रेटरीले तपाईँहरूलाई भनेको नै हो, यहाँनिर यही प्रेस गिल्डमा आएर भनेको हो, 2 करोडको हिनामिना गरेको भन्ने कुराहरू गरेको, त्यस्तो अब झुट्टा आलोचना गर्ने लगाएको छ होइन। त्यो कुरोमा पनि हामी उयो गर्न चाहन्छौँ, सोध्न सक्नुहुन्छ उहाँहरूलाई।
युवा समितिको प्रेसिडेन्ट हजुरहरूलाई जुन 26 जनवरीको दिन रिपब्लिक डे अफ इन्डियाको दिन हामीले मदन तामाङ सरज्यू सहित मदन तामाङ सरज्यूको शालिग अनावरण गरिरहेका छौँ। यसमा समस्त दार्जिलिङ पहाडको सबै सबै जनताहरूलाई निम्तो दिन चाहन्छौँ। हजुरहरू यस शुभ दिनमा उपस्थित भइदिनुहोस् है। र यहाँ हामीले शालिग स्थापना गर्नुको यसको मुख्य मूल उद्देश्य र लक्ष्य के हो भन्दाखेरि चाहिँ हामीले मूर्तिको स्थापना गर्नु खोजेको होइन है। जुन प्रकारको हाम्रो मदन तामाङको निस्वार्थ निडर एकदमै उहाँको एउटा जुन एउटा डेडिकेसन छ, एउटा उहाँको कन्ट्रिब्युसन छ जातिप्रति, र यो कुरालाई चाहिँ हामीले चाहिँ दार्जिलिङको जनताले चाहिँ अगाडि लानुपर्छ, यो विचारलाई चाहिँ जगाउनुपर्छ भन्ने एउटा हाम्रो सोच हो, विचार हो। र यहाँ अघि हजुरले पनि प्रश्न गर्नु जुन प्रकारको खेमा विवादको कुराहरू छ, यो खेमा विवाद गर्ने व्यक्तिहरू चाहिँ राजनीतिक स्वार्थी व्यक्तिहरू हो। उहाँहरूको तपाईँहरूलाई पनि अब हामीभन्दा धेरै अनुभविक हुनुहुन्छ, मिडियाहरूलाई त म धेरै रेस्पेक्ट गर्छु, किनभने सबैको राजनीति इतिहास हिस्ट्री सबै थाहा हुन्छ। र उहाँहरूले चाहिँ जातिको निम्ति, सोसाइटीको निम्ति आज यो 21st सेन्चुरीमा आएर के गरेको छ र यहाँ आएर अर्को यहाँ नाम म लिन चाहदिनँ, चाहे त्यो कोही पनि होस्, चाहे त्यो भविष्यमा मै पनि किन नहोस्, जातिको निम्ति काम गर्नु नसक्ने मान्छे चाहिँ चाहे त्यो विमल गुरुङ होस्, चाहे त्यो सुभाष घिसिङ होस्, जनताले फ्याँकेको हुन्छ। यो चाहिँ बुझ्नुपर्छ हाम्रो जनताले, किनभने हाम्रो भविष्यमाथि चाहिँ बहुत खेलवाड भइसकेको छ। र हामी जस्तो युवाहरू चाहिँ निष्पक्ष निडर रूपले हामी मदन तामाङ सरको विचारलाई अगाडि ल्याउँछौँ र यो विचारलाई हामी स्थापित गर्छौँ नै गर्छौँ। र 26 जनवरीको दिन सबै हाम्रो क्लब साइडमा, क्लब स्ट्यान्डको साइडमा आइदिनुहोस्, जहाँ चाहिँ उहाँको देहान्त भएको थियो। दार्जिलिङ पहाडले नयाँ राजनीतिको सास लियोस्, नयाँ जीवन लियोस् भन्ने सानो मेरो एउटा सन्देश नै दिन चाहन्छु। धन्यवाद।